अरू नेताहरूलाई भेट्नको लागि स्वकीय सचिवसँग टाइम लिनुपर्ने, कोसेली लानुपर्ने, टाइम मिलाउनु पर्ने, तर हर्क साम्पाङसँग भेट्नको लागि केही नै गर्नु नपर्ने। हेर्नुहोस् है साथीहरू, यो कस्तो किसिमको राजनीति हो हेर्नुहोस् त साथीहरू। विभिन्न उच्च ओहदामा पुगेका व्यक्तिहरूलाई भेट्नको लागि समय लिनुपर्छ, फोन उठाउँदैनन् कहिले पनि, उनका सचिवालयबाट समय लिनुपर्छ, उनका स्वकीय सचिवबाट समय लिनुपर्छ। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग भेट्नको लागि केही पनि गर्न नपर्ने, सिधै भेट्न सकिने, गाउँठाउँ बस्ती बगरमा भेट्न सकिने यो कस्तो किसिमको नेता हो भनेर अहिले जनताले भनिरहेका छन्। हेर्नुहोस् है साथीहरू, यतिखेर हर्क साम्पाङ श्रम संस्कृति पार्टी संगठन विस्तारको लागि देश दौरा गरिरहेका छन्। हेर्नुहोस् त, पूर्वका विभिन्न ठाउँहरूमा चाहिँ हर्क साम्पाङका श्रम संस्कृति पार्टीका चाहिँ सदस्यहरू बन्नेको लर्को चलिरहेको छ यतिखेर। हेर्नुहोस् है, चर्चा परिचर्चा छ भने यतिखेर मेयर हर्क साम्पाङको नै चर्चा परिचर्चा छ र उनको पार्टी श्रम संस्कृति पार्टीकै चर्चा परिचर्चा छ। हेर्नुहोस् त, गाईघाटमा 1,67,000ले पार्टी प्रवेश गरे भन्ने समाचारहरू आइरहेको हामीले देखिरहेका थियौँ। सोसल मिडियामा धेरैजनाले यो कुराहरू लेखिरहेका थिए। अहिले हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा र उनको पार्टीमा सदस्य बन्नेको लर्को देखेर अन्य राजनीतिक दलहरूको सातो गएको भनेर पनि हामीले देखिरहेका छौँ। यस्ता कुराहरू पनि हर्क साम्पाङका समर्थक या नेपाली जनताले लेखिरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, जेनजेड आन्दोलनले उथल पुथल भयो नेपालमा, सरकारविहीनताको अवस्था आयो, अहिले अन्तरिम सरकार गठन छ। यतिखेर हेर्नुहोस् त, यो सरकारको चर्चा भन्दा पनि हर्क साम्पाङको चर्चाले नै अन्तरिम सरकारको काम र अन्तरिम सरकारको जुन चर्चा परिचर्चा छ त्यसलाई छायामा पारिदिएका छन् र अन्य शीर्ष पार्टी भनिएका विभिन्न नेताहरूलाई अहिले हर्क साम्पाङले छायामा पारिदिरहेको अवस्था छ। हेर्नुहोस् है साथीहरू, हुन पनि हो साथीहरू, एकजना नेतालाई भेट्नको लागि समय मिलाउनु पर्थ्यो, पटक पटक फोन गर्नु पर्थ्यो, फोन उठ्दैन थियो, स्वकीय सचिवलाई समय मिलाएर भेट्न जानु पर्थ्यो। हेर्नुहोस् है साथीहरू, र भेट्न जान पनि निकै गाह्रो अवस्था थियो। तर मेयर हर्क साम्पाङ भने जनजनमा बसेका छन्, जनजनको मनमा बसेका छन् र चिया चौतारी पाखा पार्टी पखेरो जहाँ पनि भेट्न सकिन्छ भनेर यतिखेर हर्क साम्पाङको फेरि छुट्टै चर्चा भएको छ। टीका टिप्पणी पनि नभएका होइनन्, टीका टिप्पणी छन्, धेरै कुराहरू छन्। अहिले चाहिँ सरकारी नम्बर प्लेटको गाडी चाहिँ आफ्नो पार्टी विस्तारमा चलायो भन्ने किसिमले पनि चाहिँ दुष्प्रचार गरियो भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। तर पनि नराम्रो कुराहरू त विरोध गरि नै हाल्छन् मान्छेले, तर पनि राम्रा कुराहरूको पनि विरोध गर्दा गर्दै पनि हर्क साम्पाङको चर्चाले यसलाई छायामा पारिदिरहेको छ कि यतिखेर सबैभन्दा ठुलो पार्टी नै हर्क साम्पाङको श्रम संस्कृति पार्टी बन्नेछ भन्ने खालको आकलन पनि मान्छेले गरिरहेका छन् र हर्क साम्पाङको पार्टीमा जानेको जनलहरले पनि अहिले चाहिँ एकदमै उत्साहित भइरहेका छन्। हर्क साम्पाङको पार्टीले पक्कै पनि केही गर्छ, हर्क साम्पाङको पथले देश विकास हुन्छ र भोलिको भावी प्रधानमन्त्रीको रूपमा हर्क साम्पाङ आउँछन् भनेर धेरैले आकलन गरिरहेको कुरा पनि छ। र यति सरल नेता, यति सहज नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नेहरूको जमात धेरै रहेको छ। र हर्क साम्पाङले यसमा लेखेका छन् कि मलाई भेट्न कसैले अपोइन्टमेन्ट लिइराख्नु पर्दैन, सबैलाई स्वागत छ, म सबैको लागि हुँ, सबै मेरा आफ्नै हुनुहुन्छ, जय स्वाभिमान जय श्रमदान भनेर मेयर हर्क साम्पाङले यस्तो पोस्ट गर्नुभएको छ। हुन पनि उहाँले यो पोस्ट गर्नु आफ्नो ठाउँमा छ, तर यो पोस्ट नगर्दै पनि धेरै व्यक्तिहरूले हर्क साम्पाङलाई कति सहजै भेट्न सकिन्छ, बालेन शाहलाई भेट्न सकिँदै सकिँदैन, उनी खोपीका महाराजा हुन्, तर हर्क साम्पाङलाई भने हेर्नुहोस् त साथीहरू, गाउँ बस्ती कुना कन्दरा जहाँ पनि भेट्न सकिन्छ। मेयर हर्क साम्पाङ सरल नेता छन् र जनजनमा बसेका छन्। यस्तो नेतालाई भोलि देशको प्रधानमन्त्री बनाइयो भने जनताको आवाज र जनताको मागलाई उनले सम्बोधन गर्छ र चाहिँ देशको विकास गर्नको लागि उनले जनताको खुसीको लागि जे पनि गर्न सक्छन्। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो मागहरू, आफ्नो आवाजहरू यदि सहजै ढङ्गबाट चाहिँ पुर्याउनु छ भने हर्क साम्पाङको माध्यमबाट मात्रै पुग्छ र हर्क साम्पाङको माध्यमबाट मात्रै भोलि देश बन्छ भनेर भनिरहेको अवस्थामा हर्क साम्पाङले पनि फेरि आज यो पोस्ट गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब यो पोस्ट गरिसके पछाडि यहाँनिर धेरै किसिमका विचारहरू आइरहेका छन्, तपाईँले देखिराख्नु भएको छ। अब विरोधीले त विरोध गर्ने नै भइहाल्यो हेर्नुहोस् साथीहरू, तर समर्थकहरूले पनि धेरै कुराहरू लेखिरहेका छन्। हर्क साम्पाङको समर्थनमा यति धेरै विचारहरू आइरहेको छ। पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ कि हर्क साम्पाङको श्रम संस्कृति पार्टीका कुरा एकदमै चर्चामा रहेको छ र ट्रेन्डिङमै रहेको छ कि उनको चाहिँ चुनाव चिन्ह माटोको ढिस्को रहेको छ भने झन्डा नबनाउने, बरु त्यो झन्डा बनाउने पैसाले गरिब दुखीलाई कपडा किनिदिने भन्ने कुरासम्म आएको छ र उनले खदा मलाई नल्याउनु होला, त्यो खदा किन्ने पैसाले बरु गरिब बच्चाहरूलाई चाहिँ के त भन्दाखेरि डट पेन कापी किनिदिनु पर्छ ताकि उनको शिक्षा क्षेत्रमा सुधार होस् र उनीहरूलाई केही न केही सहयोग गर्न सकौँ भनेर भन्नुभएको थियो। यो कुराले पनि एकदमै चर्चा भइरहेको छ। बालेन्द्र हर्क साम्पाङ बीचमा विभिन्न किसिमको खटपट भए पनि, विभिन्न किसिमको टकराव भए पनि र अहिलेको अन्तरिम सरकारप्रति हर्क साम्पाङको एकदमै चाहिँ धेरै आक्रोश भए पनि र चित्त नबुझाइ भए पनि हर्क साम्पाङको अब पार्टी खुल्दैछ र पक्कै पनि भोलि चित्त बुझ्दो काम नेपालमा हुनेछ र एकजना यस्तो युग पुरुषको जन्म भएको छ जो हर्क साम्पाङ हुन् भनेर अहिले हर्क साम्पाङको समर्थकहरूले यति धेरै किसिमले प्रचार प्रसार गरिरहेका छन् र धेरै कुराहरू लेखिरहेका छन्। र आज यो जुन भेट्नको लागि सहजै रूपमा भेट्न सक्नुहुन्छ भन्ने हर्क साम्पाङको पोस्टलाई लिएर जनताले के भनिरहेका छन्, कसरी बुझिरहेका छन्, साँच्चीकै हर्क साम्पाङलाई सहज रूपमा भेट्न सकिन्छ या सकिँदैन, कस्तो किसिमको विचार आइरहेको छ? यो हामीले देख्दाखेरि सामाजिक सञ्जालमा हेर्दाखेरि हर्क साम्पाङलाई सहजै भेट्न सकिने वातावरण छ भन्ने हामी बुझ्छौँ। तर अब यहाँ विरोधीले के लेखिरहेका छन् कि कुनै बेला कोही भेट्न जाँदा हर्क साम्पाङलाई भेट्न नसकेको अवस्थाहरू पनि छ त? यो कुराहरू विषयमा के लेखिरहेका छन्? पहिला डाक्टर सुरेन्द्र केसीले चाहिँ हर्क साम्पाङले भेट दिएनन्, भेट्न सकिएन, त्यसै म फर्किएँ भन्ने कुराहरूसम्म गरेका थिए र हर्क साम्पाङसँग सुरेन्द्र केसीको भेट नभएपछि सुरेन्द्र केसी हर्क साम्पाङमाथि खनिएको अवस्था पनि थियो। त्यो कुराहरू हामीले सोसल मिडियामा हेरिरहेका थियौँ र हर्क साम्पाङलाई स्टनबाजी गर्यो, जङ्गल जङ्गल हिँड्छन्, उफ्रिन्छन्, बाँदर जस्ता गर्छन् भनेर रामप्रसाद के भन्ने एकजना चाहिँ नेपालको चाहिँ नेकपा एमालेको नेताले भनेको पनि सुनेका छौँ र विभिन्न नेताहरूले हर्क साम्पाङलाई स्टनबाजी गर्यो भन्ने किसिमको आरोपहरू पनि लगाइराखेका थिए। र अस्ति चाहिँ अविरल वर्षाको कारणले सडक चाहिँ जाम हुँदाखेरि, पहिरो झरेर सडक अवरुद्ध हुँदाखेरि बेल्चा हानेर चाहिँ सडक चाहिँ जुन पन्साएको र यात्रुहरूको जुन यात्रालाई सहज बनाएको कुरालाई पनि स्टनबाजी गर्यो भनेर गलत प्रचार प्रसार गरिएको सम्म हामीले देखिरहेका छौँ र विभिन्न किसिमको आरोपहरू त हर्क साम्पाङलाई लागि नै रहेको छ। खैर त्यो आरोपतिर नजाउँ, आज भने हर्क साम्पाङको यो पोस्ट र आएका कमेन्टप्रति जाउँ साथीहरू। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ यहाँ, किनभने जनताको विचार छ, तपाईँको विचार सङ्कलन हुन्छ र यहाँ विभिन्न किसिमको विचारको संलग्नता रहेको छ र चाहिँ यहाँनिर यो पोस्टमा आएका कमेन्टहरूप्रति तपाईँको धारणा पनि सङ्कलन हुन्छ। त्यसो हुनाले गर्दाखेरि भिडियो महत्त्वपूर्ण छ, तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। त्यस पछाडि तपाईलाई के लाग्छ, कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन तपाईलाई नितान्त रूपमा के लाग्छ, कस्तो लाग्छ हर्क साम्पाङको अहिले नयाँ खुलेको पार्टी कस्तो लागिरहेको छ, हर्क साम्पाङले गरेका काम कस्तो लागिरहेको छ, त्यो विषयमा तपाईले आफ्नो विचार लेख्नुहोला भन्ने अनुरोध गर्दछु। र तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँ, गाउँ, बस्ती वा कुना कन्दराबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर टक्कसँगले एउटा कमेन्ट लेखिदिनु होला। र च्यानलमा तपाई अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। अब भिडियोको विषय अघि नै उठान भइसकेको छ, हेर्नुहोस् है। हर्क साम्पाङले लेखेका छन्, मलाई भेट्न कसैले अपोइन्टमेन्ट लिइरहनु पर्दैन, सबैलाई स्वागत छ, म सबैको लागि हुँ, सबै मेरा आफ्नै हुनुहुन्छ, जय स्वाभिमान जय श्रमदान भनेर यसरी पोस्ट गर्नुभएको छ। अब यो पोस्टमा कस्तो किसिमको कमेन्टहरू आएको छ त, कस्ता व्यक्तिहरूले कमेन्ट गरिराख्नु भएको छ त, हेरौँ साथीहरू। अब यहाँनिर एक नम्बरमा नै कमेन्ट आइसकेको छ, अभि भतान्जुले लेख्नुहुन्छ, तपाई को हो र अपोइन्टमेन्ट लिएर भेट्न पर्ने चाहिँ, मेयर पद जनताकै जनप्रतिनिधि हो, किन अपोइन्टमेन्ट लिइराख्नु भनेर लेख्नु भएको छ। अब उहाँले लेख्नु भएको विषयमा चाहिँ के छ भन्दाखेरि स्थानीय सरकार प्रमुख हो जे भए पनि नेपालमा चाहिँ सङ्घीय शासन व्यवस्था भइसके पछाडि तीन तहको सरकार छ र चाहिँ अब सङ्घीय सरकारको प्रमुखको रूपमा प्रधानमन्त्री, यस्तै गरेर चाहिँ प्रदेश सरकारको प्रमुखमा प्रदेश प्रमुख, यस्तै गरेर चाहिँ यहाँनिर चाहिँ स्थानीय तह सरकार प्रमुखको रूपमा मेयर हुने गर्दछ। त्यसो हुनाले गर्दाखेरि मेयरलाई भेट्न जानकै लागि पनि निकै कठिन कसरत गर्नै पर्छ भन्ने चाहिँ त्यो आम नेपाली जनताले भोगिरहेको बुझिरहेको कुरा हो। र यो कुराहरू एउटा चाहिँ सर्वसाधारणलाई निकै गाह्रो कुरा नै हो, किनकि मेयरलाई भेट्नु निकै कठिन कठिन अवस्था नै हुनेछ। त्यसो हुनाले गर्दाखेरि उहाँ तपाईँ को हो र भन्ने प्रश्नमा चाहिँ अभि भतान्जुलाई के भन्न चाहन्छु भने चाहिँ उहाँ स्थानीय सरकार प्रमुख हो, त्यसो हुनाले गर्दाखेरि उहाँले यो कुरा लेख्नु भएको हो। उहाँको कुराहरू स्वाभाविक नै छ र अब भेट्न जाने, भेट्न पाउने, भेट्न नपाउने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा सर्वसाधारण नागरिकलाई सोद्धा हुन्छ कि मेयरलाई सजिलै भेट्न सक्छन् कि सक्दैनन् भन्ने कुरा एउटा जनताले बोल्ने कुरा हो। र अब तपाईँ को हो र भनेपछि अब तपाईँले हर्क साम्पाङलाई भेटिराख्नु भएको छ होला सहजै रूपमा, त्यसो हुनाले गर्दाखेरि उहाँ को हो र भन्ने विषयमा तपाईँलाई चाहिँ थाहा नभएको हुन सक्छ। यस्तै गरेर प्रकाश राई लेख्नुहुन्छ, नेपालको एक जननायक हजुर श्रम पिताज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर बिरु छेत्री लेख्नुहुन्छ, लेबरलाई भेट्न नि अपोइन्टमेन्ट चाहिन्छ त लाटाहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर नम्रता ढकाल लेख्नुहुन्छ, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, तर हजुरको पार्टी बाहेक भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, तपाई जस्तै जनता प्रेमी नेता चाहिएको हो हामीलाई, जय हर्क साम्पाङ अ रेभोल्युसन भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यो नेताहरूलाई भेट्ने सन्दर्भको कुराहरू एकदमै जटिल कुराहरू छ हेर्नुहोस् है। तर एउटा के छ भन्दाखेरि चाहिँ अब नेता भइसकेपछि, मन्त्री भइसके पछाडि अलिकति व्यस्तता बढ्छ नै पक्कै पनि, किनकि अब देशको विकास गर्नको लागि, देशको चाहिँ जुन शासन सञ्चालन गर्नको लागि आवश्यक जनहितमा चाहिँ नीति नियम बनाउनु पर्ने, छलफल हुनुपर्ने र चाहिँ त्यो विभिन्न कार्यक्रमहरूमा जानुपर्ने एउटा सेड्युलको कारणले गर्दा पनि चाहिँ जनतासँग भेट्न चाहिँ अलिकति कठिन भइरहेको अवस्था यो व्यवहारिकै हो। तर पनि कतिपयले चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ अब पहिला चाहिँ अब गाउँ गाउँमा भोट माग्दै आउने, त्यस पछाडि जुन चुनाव जितिसके पछाडि चाहिँ अब जनता केही पनि होइन भन्ने हिसाबको मानसिकता धेरैमा रहेको कारणले गर्दा पनि एउटा चाहिँ भेट्ने समय हुँदाहुँदै पनि, भेट्नु पर्ने हुँदाहुँदै पनि नभेटिरहेको अवस्था हुन्छ। यो चाहिँ एउटा गलत कुरा पनि हो। तर अब अर्को कुरा चाहिँ कामको व्यस्तताकै कारणले अब भेट नहुने भन्ने कुरालाई चाहिँ फेरि स्वाभाविक रूपमा पनि लिनुपर्छ कि जस्तो लाग्छ मलाई। यस्तै गरेर इस्माइल इबर लेख्नुहुन्छ, तपाईँलाई चाहिँ किन भेट्नु नि फोकटमा भनेर लेख्नु भएको छ। सेम here हुनु पनि हो, उहाँले भन्नुभएको छ तपाईँलाई चाहिँ किन भेट्नु नि फोकटमा, हो नि त हो। अब भेटिसके पछाडि कि त फाइदा हुनु पर्यो हेर्नुहोस् साथीहरू। अब यहाँ त नेतालाई भेट्ने भनेर त हेर्नुहोस् साथीहरू धेरैजना मान्छे जान्छन् नि त, उहाँ कि योजना माग्नको लागि अथवा चाहिँ केही प्रोजेक्टहरू माग्नको लागि अथवा केही फाइदा हुनको लागि चाहिँ माग्नु पर्यो नि त। त्यो भएको कारणले त्यो उद्देश्यले मान्छेहरू चाहिँ नेताहरू भेट्न गर्ती गएको, मन्त्रालय गएको तपाईँले देखिराख्नु भएको छ हेर्नुहोस् है। अब त्यो एउटा कुरा के छ भन्दाखेरि विकास गर्नुपर्छ भन्ने मानसिकताले पनि कतिले चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ एउटा योजना माग्नको लागि गइराखेको देखिन्छ कोही कोही होइन, एका दुई, तर धेरै जसो चाहिँ आफ्नो स्वार्थको लागि त्यो योजना चाहिँ ल्याउन पाए, 1 करोडको योजना ल्याउन पाए यति फाइदा हुन्थ्यो, कमिसन यति हुन्थ्यो होला भन्ने हिसाबले नै जानेहरूको सङ्ख्या धेरै छ है साथीहरू। किनभने यो चाहिँ छातीमा हात राखेर जसले पनि भन्न सक्छ कि यदि चाहिँ सत्य सही ढङ्गबाट र गाउँको विकास होस् अथवा चाहिँ आफ्नो क्षेत्रको विकास होस् भनेर भन्दा पनि योजना भयो भने विकास पनि हुने भयो अलिअलि हेर्न साथीहरू। किनभने 1 करोडको हो भने चाहिँ नि अब 50-60 लाखको काम पनि हुने भयो त्यहाँ, हामीले गऱ्यौँ है भनेर भोलि नाक फुलाउन, आफ्नो राजनीति बचाउन, भोलि चाहिँ आफू चर्चित बन्न होइन, मैले लिएको योजना हो भनेर नाक फुलाउनको लागि पनि गरिरहेका हुन्छन् र चाहिँ त्यहाँनिर कमिसनको खेल पनि हुन्छ हेर्न साथीहरू। त्यसो हुनाले गर्दाखेरि फाइदाको लागि भेट्न जानेहरू हुन्छ। त्यसो हुनाले अब हर्क साम्पाङसँग गइसकेपछि त फाइदा हुँदैन। त्यसो हुनाले तपाईँले चाहिँ किन भेट्नु नि फोकटमा, हो त फोकटमा किन भेट्नु, अब फाइदै छैन हर्क साम्पाङलाई भेटेर अनि किन भेट्नु, ठिकै छ। इस्माइल इबरले यसरी लेख्नु भएको छ हेर्नुहोस् है। यस्तै गरेर रोहित पोखरेल सेम here, मलाई पनि भेट्न केही गर्नु पर्दैन, प्रधानमन्त्री बनाइदिन्छु भन्नुहोस्, म आफै आउँछु भनेर लेख्नु भएको छ। यस्तै गरेर अमर राई लेख्नुहुन्छ, हर्क सर तपाईँले भन्नुभएको मलाई भेट्न कसैले अपोइन्टमेन्ट लिइरहनु पर्दैन, म सबैको लागि हुँ, सबै मेरा आफ्नै हुनुहुन्छ, जय स्वाभिमान जय श्रमदान। यो वाक्य केवल शब्द होइन, यो जनताको मन छोएको दर्शन हो। यस्तो सोच राख्ने नेता साँचो अर्थमा राष्ट्रनायक बन्न सक्छ। तपाईँको यो विनम्रता, सरलता र जनताको प्रति खुलेको ढोका नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। म यो भगवानलाई भित्री मुटुबाट नमन गर्दछु, यो भावनालाई भित्री मन मुटुबाट नमन गर्दछु। यदि देशका सबै जनप्रतिनिधिहरूमा पनि यस्तो सोच जाग्यो भने नेपालले नयाँ युगमा प्रवेश गर्छ। तपाईँको यही दृष्टिकोणले तपाईँलाई न केवल देशभित्र विदेशका नेपालीहरूबाट पनि सम्मान र साथ दिलाउनेछ। हर्कराज सर यही मार्गमा अडिग रहनुहोस्, किनभने राष्ट्र निर्माणको असली बाटो श्रम, स्वाभिमान र सेवाको बाटो हो भनेर अमर राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले एकदमै मिठो भावनाको कुरा गर्नुभएको छ।
यस्तै गरेर विमल नेउपानेले लेख्नु भएको छ, हर्क साम्पाङ केवल एक नाम होइन, एक चेतना हुन्। विराटनगरदेखि काठमाडौँसम्म भ्रष्ट राजनीतिले थिचेको देशमा उनले देखाए इमान्दार मान्छेले पनि परिवर्तन गर्न सक्छ। उनी विलासिता होइन, माटो र जनताको बीचमा बस्ने नेता हुन्। अरू नेताहरू भाषण र गाडीमा घुमिरहँदा हर्क साम्पाङ हातमा कोदालो लिएर धारा खन्ने, बाटो बनाउने, पानी ल्याउने काम गर्दै देखिन्छन्। उनको पसिना राजनीति होइन, देशप्रेम देखिन्छ। हर्क साम्पाङले प्रमाणित गरेका छन् कि देश बदल्न पद होइन, मन चाहिन्छ, सत्ता होइन, सेवा चाहिन्छ। उनको बोली सिधा र मन निडर छ। सिस्टमसँग सम्झौता नगर्ने, गलतसँग डर नमानेका, सत्य बोलेर बाँच्ने नेपाली हुन्। आजको युवाले उनलाई हेरेर सिक्न सक्छ कसरी सफा सुथरी सोच र कामले पनि जनताको माया जित्न सकिन्छ भनेर विमल नेउपानेले हर्क साम्पाङको बारेमा यस्तो किसिमको सकारात्मक कमेन्ट गर्नुभएको छ कि उहाँले भन्नुभएको छ हर्क साम्पाङ केवल एक नाम होइन, एक चेतना हुन्। विराटनगरदेखि काठमाडौँसम्म भ्रष्ट राजनीतिले थिचेको देशमा उनले देखाए इमान्दार मान्छेले पनि परिवर्तन गर्न सक्छ भनेर यसरी लेख्नु भएको छ। उनी विलासिता होइन, माटो र जनताको बीचमा बस्ने नेता हुन्। अरू नेताहरू भाषण र गाडीमा घुमिरहँदा हर्क साम्पाङ हातमा कोदालो लिएर धारा खन्ने, बाटो बनाउने, पानी ल्याउने काम गर्दै देखिन्छन्। उनको पसिनामा राजनीति होइन, देशप्रेम देखिन्छ भनेर हर्क साम्पाङले यसरी हर्क साम्पाङको बारेमा विमल नेउपानेले यस्तो सकारात्मक ढंगबाट कमेन्ट गर्नुभएको छ। उनले भन्दै हुनुहुन्छ अझै हर्क साम्पाङले प्रमाणित गरेका छन् कि देश बदल्न पद होइन, मन चाहिन्छ, सत्ता होइन, सेवा चाहिन्छ भनेर यसरी चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। र उहाँको कमेन्टप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। यस्तै गरेर एलपी ढकाल लेख्नुहुन्छ, हर्कबाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, लुसिफर मुर्दाबाद भनेर यसरी लेख्नु भएको छ है। एलपी ढकालले लेख्नुहुन्छ यस्तो। र विजय याम्फू लेख्नुहुन्छ, मैले दुईपल्ट कोसिस गरेँ तर भेट्न सकिनँ, अब कसरी भेट्ने बाङ्गा भनेर लेख्नु भएको छ। अब कसरी भेट्ने बाङ्गा, कहाँ जानु हो भेट्नलाई, होइन, भेट भएन भन्नुभयो। अब यहाँ अघि मैले सुरुमै कुरा गरेको थिएँ, कतिपयले नभेट्नु भएको पनि हुनसक्छ, उहाँहरूले पक्कै न पक्कै केही न केही कुराहरू लेख्नु भएको होला भन्ने लागेको थियो, ठ्याक्कै उहाँले लेख्नु भएछ हेर्नुहोस् है। यस्तै गरेर सन्देश अन्जन खेवाङ लेख्नुहुन्छ, है लो हो है, थुतुनु धेरै चल्दा दुःख पाइएला है जनता रे भनेर लेख्नु भएको छ। दीपक भट्ट लेख्नुहुन्छ, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, मेरो एकमात्र पार्टी देश हो, मेरो त यो मात्र झन्डा, देश बचाउने मेरो धन्दा, यो नै हो मेरो झन्डा भनेर दीपक भट्टले यसरी लेख्नु भएको छ हेर्नुहोस् है। यस्तै गरेर ओम कला राई लेख्नुहुन्छ, जय स्वाभिमान, जय श्रमदान, जय नेपाल, जय देश, जय हर्क साम्पाङ, हर्कपथ, जय श्रम संस्कृति, शुभकामना शुभ लाभ भनेर ओम कला राईले यसरी लेख्नु भएको छ हेर्नुहोस् है। यस्तै गरेर विभिन्न प्रकारका कमेन्टहरू आइरहेको छ साथीहरू, साह्रै गजब गजबको कमेन्टहरू आइरहेको छ। कसैले किन भेट्नु भनेर लेख्नु भएको छ, कसैले दुई पटकसम्म पनि मैले भेट्न सकिनँ भनेर लेख्नु भएको छ। यस्तो किसिमको मजा मजाको कमेन्ट आइरहेको छ। नेक्स्ट डोर भन्नेबाट अहिले तिमीलाई भेटेर के गर्नु, पछि मन्त्री भएपछि तिमीले हामीलाई भेट्दैनौ, यो तिम्रो सेन्टिमेन्टल स्टन्ट मात्र हो, नयाँ कुरा होइन, सबै नेताले यही भन्थे भनेर लेख्नु भएको छ। राजाराम बस्नेत लेख्नुहुन्छ, अब एक थाल भात खाएर दुई पटक भने पनि पोस्ट गरेर हर्के दुखी आत्मा, सामाजिक सञ्जालको मार्फत जनता भुटेर राजनीति गर्ने क्रिस्चियन भनेर पनि यस्तो आरोप लाउनु भएको छ। र हर्क साम्पाङलाई पटक पटक क्रिस्चियन हो भनेर चाहिँ लेखेको कुराहरू हामीले देखिरहेका छौँ है साथीहरू। धेरैजनाले क्रिस्चियन क्रिस्चियन भनेर लेखिराख्नु भएको छ, तर कुनै पनि हालतमा हर्क साम्पाङ क्रिस्चियन होइनन् भन्ने कुराहरू चाहिँ प्रमाणित गरिसकेका छन् है। खुमराज पौडेल लेख्नुहुन्छ, हर्कको दिमागमा बल्ल बिर्को लागेछ, पार्टी खोलेपछि सबै समुदायलाई समेट्नुपर्छ, नत्र देशभर जनमत पाइँदैन भन्ने बुझेछ, लौ बाटो भएछ हर्के, तर अब रवि बालेन कुलमानसँग पनि भेट भएको यस्तै फोटो राखे सुनमा सुगन्ध र झनै खुसी लाग्ने थियो हामीलाई भनेर पशुपतिनाथमा हर्क साम्पाङले खिच्नु भएको फोटो मेन्सन गर्नुभएको छ। र उहाँले कमेन्ट त गर्नुभयो खुमराज पौडेलले, तर यो फोटो भनेको आज भन्दा चाहिँ 1-1.5 वर्ष अगाडिको फोटो हो भन्ने कुरा उहाँलाई आकलन रहेनछ र अहिले उहाँले पोस्ट गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अझै पनि उहाँ धेरै भ्रममा हुनुहुन्छ भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। यस्तै गरेर धर्म विरोधी तेरो पनि एक दिन पालो आउँछ, भगवान यसलाई पनि सेरे आर्जुको जस्तो भएको देख्न पाऊँ भनेर सलेनी जय भन्ने आइडीबाट यस्तो कमेन्ट आएको छ। हेर्नुहोस् त, मान्छेको आफ्नो सही होस् कि नहोस् तर अरूको हुँदैन होस् भन्ने कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, देश बनाउँछु, देशमा चाहिँ विकास गर्छु, जनताको आवाज बोल्छु भनेर हिँड्दै गरेको नेतालाई आर्जु देउबाको जस्तै देख्न पाइयोस् भनेपछि उहाँले हेर्नु त कस्तो खालको दृष्टिकोण होला क्या, बडो अचम्म छ। तपाईँको आफ्नो बरु नराम्रो होस् अरूको पनि नराम्रै होस् भन्ने खालको सोचाइरहेछ क्या, उहाँको सकारात्मक दृष्टिकोणै छैन रहेछ। 100% उहाँ चाहिँ एकदमै नकारात्मक विचारहरूलाई चाहिँ प्रश्रय दिने खालको मान्छे जस्तो लाग्यो। हेर्नुहोस् है साथीहरू, अब उहाँ अहिले नै चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ सेरे आर्जुको जस्तो भएको देख्न पाऊँ भनेर कामना गर्दै हुनुहुन्छ के, अरूको नराम्रो होस्, नराम्रै होस्, देश भल्काँडै जाओस् अथवा खत्तमै होस् भन्ने चाहिँ कामना गर्दै हुनुहुन्छ। कस्तो खालको मानसिकता क्या यो त, यो त थुक्न मन लाग्यो क्या यो मलाई यस्तो किसिमको चाहिँ लेख्दाखेरि त होइन। अब भोलि गर्नु नगर्नु आफ्नो ठाउँमा छ, भोलि अवस्था त्यस्तो हुन पनि सक्ला, त्यो जेसुकै होस् त्यो कुराहरू, तर अहिले राम्रो गर्दैछ अथवा राम्रो गर्छु भनेर लागिरहेको छ भने त त्यसलाई त सही सकारात्मक ढङ्गबाट बुझिदिनु नि। हेर्नु त, अहिले नै यस्तो किसिमको कमेन्ट गर्ने भनेपछि कस्तो किसिमको मानसिकता रहेछ भन्ने बडो चाहिँ दुःख लागेर आयो। युवाहरूमा पनि यस्तो किसिमको चाहिँ साह्रै खत्तम किसिमको यस्तो मानसिकता बोकेर हिँड्ने युवाहरूले के गर्ला जस्तो लाग्यो कि मलाई त बडो दुःख लागेर आयो साथीहरू। अब तपाईँ के भन्नुहुन्छ यो विषयमा लेख्नु होला है त आफ्नो विचार पनि। एकतर्फी भयो नि तिमी बालेनकै हौ क्या र भनेर लेख्नु भएको छ। म हर्को पार्टीको महासचिव हो, सबै जोडिनु होला भनेर पुष्प नेपालले कमेन्ट गर्नुभएको छ। जय हर्क साम्पाङ जय देश भनेर कमेन्ट आएको छ। मान्छेले बेसारलाई साबुन बनाइसके लाटा भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धेरै कुराहरू आज कमेन्टमा आइरहेको छ र एकजना व्यक्तिले साह्रै नराम्रो कमेन्ट गर्नुभएको छ के, आर्जु र देउवाको जस्तै देख्न पाऊँ भनेर नमस्कार गरेर कामना गर्दै हुनुहुन्छ। भने कस्तो किसिमको गलत मानसिकता, कस्तो किसिमको संकीर्ण मानसिकता के, बडो अचम्म। यो सबै धेरै कमेन्टहरू आए, विरोधका कमेन्टहरू पनि यहाँ कति आए के, तर पनि त्यो कमेन्ट चाहिँ बडो चाहिँ मलाई चाहिँ बडो साह्रै चाहिँ नमिठो पनि लाग्यो, नरमाइलो पनि लाग्यो साथीहरू। हुन त अब मैले चाहिँ अब आफूलाई लागेको कुरा भनेको हो, तपाईँलाई कस्तो लाग्यो होइन, तर अब यस्तो के छ भन्दाखेरि हाम्रो नेपालीहरूको साह्रै बडो खत्तमको बानी छ, आफू केही पनि नगर्ने र अरूले गर्यो भने पनि खुट्टा तान्ने र अरूलाई गर्न नदिने हाम्रो यो प्रवृत्ति छ कि यो प्रवृत्तिले नै हो खास हामी पछाडि परेको। हेर्नुहोस् त साथीहरू, हाम्रो देशमा बडो अचम्म। अहिले पनि तपाईँको हेर्नुहोस् न, जेनजी आन्दोलन भइसके पछाडि एउटा यो किसिमको सिचुएसन भइसकेको छ होइन, सरकार गएर भर्खर गइरहेको छ। अब महावीर पुनलाई चाहिँ अब शिक्षा क्षेत्रमा आमूल परिवर्तन खोइ त ल्याइस् त भन्छ, ल गएको एक महिना भएको छैन, आमूल परिवर्तन हुन्छ शिक्षामा अहिले कहिले? जादुको छडी हो यो? कस्तो अचम्मको प्रश्न, कस्तो अचम्मको चाहिँ अपेक्षा के, बडो अचम्म लाग्छ क्या साथीहरू। हेर्नुहोस् त, समय हुँदैन, एउटा समय चाहिन्छ होला, नीति बनाउनु पर्यो होला, त्यो पुराना बिग्रेका भत्केका अथवा चाहिँ पुराना समस्याग्रस्त सिस्टमहरूलाई चेन्ज गर्नु पर्यो होला होइन, त्यो कुराहरू छ नि त धेरै कुराहरू। बडो अचम्म लाग्छ महावीर पुन जस्तो मान्छेलाई गएको चाहिँ 2 हप्ता भइरहेछ भर्खर, आमूल परिवर्तन खैल्याइस् भनेर थर्काउने हो। यो चाहिँ साह्रै नै चित्त दुख्छ। खैर केही छैन, नेपालमा यस्तै छ साथीहरू। र सामाजिक सञ्जालमा आज यो विषयहरू आइरहेको छ, तपाईँलाई के लाग्छ? हर्क साम्पाङले मलाई भेट्नको लागि कुनै अपोइन्टमेन्ट लिइराख्नु पर्दैन भन्ने कुराहरू आइरहेको छ, त्यो विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र चाहिँ आएका प्रतिक्रिया र जुन राम्रा या नराम्रो या जेसुकै होस् आएका समग्र कमेन्ट प्रति तपाईँको धारणा के छ होइन, कसैले राम्रो कमेन्ट गर्नुभएको छ, कसैले नराम्रो कमेन्ट गर्नुभएको छ, र एउटै कमेन्टमा अल्झेर राम्रोलाई राम्रो राम्रो भनिराख्नु पनि उपयुक्त हुँदैन, नराम्रोलाई नराम्रो नराम्रो भन्नु पनि उपयुक्त हुँदैन। आएका सम्पूर्ण कमेन्टहरूलाई मैले समेटेको छु, तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।